नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। निर्वाचन अभियानमा कांग्रेसले तय गर्यो उद्देश्य, गठबन्धनबारे जे गर्दा धेरै सिट जितिन्छ त्यही निर्णय हुने टिप्पणी। मतपत्रको हरियो रङले नभई कांग्रेस विस्तारले आत्तिएको ओलीलाई जवाफ। एकीकृत समाजवादीको तत्कालीन कार्ययोजना, न्युज पोर्टल सञ्चालनदेखि आर्थिक सङ्कलनसम्म एमसीसीबारे पार्टी निर्णय विपरीत लेख्नेहरूप्रति माधव नेपाल कठोर, अराजकतालाई छुट नभएको चेतावनी। विदेश गएर अलपत्र हुने अवस्थालाई निरुत्साहित गर्न भिजिट भिसामा कडाई गरिएको गृह मन्त्रालयको दावी। विदेश जाने नागरिकलाई अलपत्र नपार्न सीमित प्रावधान बनाउनु राम्रो भएको तर्क। पाकिस्तानी प्रधानमन्त्री खान विरुद्ध विपक्षी दलद्वारा अविश्वासको प्रस्ताव, संसदका 172 भन्दा धेरैजनाको समर्थन आफूहरूलाई रहेको विपक्षी पार्टीको दावी। प्रधानमन्त्री खानको दिनगन्ती सुरु भइरहेको तर्क। र थाइल्यान्डसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि खेलाडीलाई बोलाइयो प्रारम्भिक प्रशिक्षणमा। 25 सदस्यीय टोलीमा कप्तान किरण चेम्जोङ सहित 3 गोलरक्षक विमल र सुनिल परेनन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचनलाई केन्द्रमा राखेर एक महिने निर्वाचन अभियानका लागि उद्देश्य तय गरेको छ। बुधबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा फागुन 29 देखि चैत 29 सम्म गरिने अभियानका उद्देश्य सार्वजनिक गरिएको छ। यो अभियानले कांग्रेसका पक्षमा निर्वाचनको माहौल तयार गर्ने लक्ष्य लिइएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। उनले हरेक काँधलाई भारी, हरेक हातलाई जिम्मेवारी भनेर सबैलाई चुनावमा केन्द्रित गर्ने बताए। महामन्त्री विश्वप्रकाश शर्माले सबैलाई निर्वाचनमा सहभागी हुन अपील गर्ने उद्देश्यले अभियान थालिएको बताए। आचार संहिता अनुसार मर्यादित ढंगले चुनावमा सहभागी हुने सुनिश्चित गराउन आफूहरूले अभियान थालेको बताए।
निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा मर्यादित भन्नका लागि आचार संहिताको पालना गर्न पार्टी पङ्क्तिलाई पनि प्रेरित गर्ने र अरू दलहरूलाई पनि अपिल गर्ने। झन् हामीले यो निर्वाचनमा जित्ने भन्ने कुरा राख्दै गर्दा मर्यादित ढङ्गले यसलाई लिएर जाने कुरालाई पनि उत्तिकै गम्भीरता साथ राखेका छौँ।
यस्तै कांग्रेसले आगामी निर्वाचनमा गठबन्धन गरेर जाने कि एक्लै जाने भन्ने विषयमा जे गर्दा धेरै सिट जितिन्छ त्यही गर्ने बताएको छ। प्रवक्ता प्रकाश शरण महतले अहिले नै गठबन्धनका बारेमा कुनै निर्णय नभएकाले जे गरेर पार्टीले धेरैभन्दा धेरै स्थानमा जित हात पार्न सकिन्छ त्यही गर्ने बताएका हुन्। उनले कार्य सम्पादन समितिको बैठकले पनि गठबन्धनका बारेमा एउटा धारणा बनाएकाले थप टिप्पणी अरू कसैलाई पनि नगर्न आग्रह गरे।
हाम्रो पार्टीको स्पष्ट कार्य सम्पादन समितिको एउटा आम सहमति के हो भने, निर्णय के हो भने, अहिले गठबन्धनका विषयमा धेरै चर्चा परिचर्चा हुनुपर्छ हुनुपर्दैन भनेर भनिरहन आवश्यक छैन र हामी भन्न चाहन्छौँ पार्टीको नेतागणहरूलाई पनि यो विषयमा हामी अहिले चाहिँ धेरै बोल्नुपर्ने आवश्यकता छैन। पार्टी सभापतिजीले पनि अस्ति त्यही कुरो निवेदन गर्नुभएको छ। अस्ति यहाँ हाम्रो प्रतिनिधि साथीहरूलाई चाहिँ खटाउने क्रममा जुन बेला यो के अरे निर्वाचनमा उम्मेदवार उठाउने समय आउँछ, हरेक पार्टीले आफआफ्नो स्ट्रेन्थ विकनेस मूल्याङ्कन गर्छन्। हरेक दलको उद्देश्य के हुन्छ भने बढीभन्दा बढी आफ्नो दलको सिट जित्ने, निर्वाचन बढीभन्दा बढी ठाउँमा जित्ने, जे गर्दा बढीभन्दा बढी सिट जितिन्छ त्यही अनुरूप पार्टीले एउटा चाहिँ दृष्टिकोण बनाउँछ।
यस्तै प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको मतपत्रमा हरियो रङको चिन्ह बनाउने काम नेपाली कांग्रेसको पक्षमा रहेको भनी गरेको टिप्पणीमाथि कांग्रेसले खण्डन गरेको छ। प्रवक्ता महतले निर्वाचनको मतपत्र बनाउने कुरा निर्वाचन आयोगको भएकाले यो कुनै पार्टीको पक्ष वा विपक्षमा भन्न नमिल्ने बताए। पत्रकारले सोधेको प्रश्नमा महामन्त्री विश्वप्रकाश शर्मा र प्रवक्ता महतले जवाफ फर्काएका छन्।
प्रतिपक्षी नेताको बारेमा अघि तपाईँले प्रश्न पनि गर्नुभयो कि उहाँले निर्वाचन चुनाव चिन्हलाई हरियो राखेको बारेमा प्रश्न गर्नुभयो भनेर, त्यसमा केही जवाब दिनु छैन। तर एउटा चाहिँ उखान चाहिँ चर्चामा छ अहिले नयाँ सुरु भएको, त्यो चाहिँ के भन्दा पहिला चाहिँ साउनमा चाहिँ के भएको उसले वर्षैभरि हरियो देख्छ भन्थ्यो अरे, अहिले चाहिँ विभाजित भएको कम्युनिस्ट पार्टी हरियो रङदेखि तर्सिन्छ भन्ने खालको नयाँ उखान सुरु भएको अवस्था छ। त्यस कारणले गर्दा त्यही उखान बमोजिमको कुरालाई बढावा दिन पनि हाम्रो अभियानले राष्ट्रव्यापी रूपमा चाहिँ कसैले तर्सिनु पर्दैन, हामी स्वस्थ प्रतिस्पर्धामा जाने हो।
अब हरियो रङ मा नै हामीले आपत्ति गर्ने हो भने त यत्रो चाहिँ वन जङ्गल हाम्रो चाहिँ 40% वन जङ्गल, अब त्यसलाई नि सबै फाड्नुपर्ने हुन्छ होइन। किन उहाँलाई त्यस्तो लाग्यो त्यो त उहाँलै जान्नु होला। तर सायद मलाई लाग्छ नेपाली काङ्ग्रेसको प्रभाव बढ्दैछ भन्ने कुरा उहाँले चाहिँ महसुस गरिराख्नु भएको छ।
यस्तै काङ्ग्रेसले एमसीसी सम्झौता पारित भइसक्दा पनि भ्रम फैलाउने क्रम जारी रहेको दावी गरेको छ। निर्वाचन आयोगले आगामी स्थानीय तह निर्वाचनमा मतदाता र गणक मैत्री भएकाले सेतो कागजमा हरियो रङका चुनाव चिन्ह सहितका विवरण राखेर मतपत्र तयार गर्ने निर्णय भएको स्पष्ट पारेको छ। मंगलबार महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले हरियो मतपत्र बनाउने आयोगको निर्णय विरुद्ध अभिव्यक्ति दिएपछि आयोगले यस्तो प्रतिक्रिया दिएको हो। मतपत्र र चुनाव चिन्हको रङका विषयमा उठेको प्रश्नको जिज्ञासामा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विगतका कतिपय निर्वाचनमा हरियो, कालो, निलो र रातो चिन्ह भएको मतपत्र प्रयोग हुँदै आएको बताए। मतगणनामा सजिलो होस्, मतपत्रमा गरिएको मत संकेत स्पष्ट देखियोस् भन्ने मनसायले सेतो कागजमा हरियो निर्वाचन चिन्ह, हरियो रेखा र हरियो क्रम संख्या राख्ने निर्णय आयोगले गरेको बताए। अघिल्लो निर्वाचनमा पनि हरियो, निलो, रातो र कालो रङको निर्वाचन चिन्ह भएको मतपत्रको अभ्यास भइरहेको आयोगको भनाइ छ। नेकपा एकीकृत समाजवादीको जारी केन्द्रीय समितिको तेस्रो बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। बुधबार सुरु भई बिहिबार सकिने भनिएको बैठकमा अध्यक्ष नेपालले विभिन्न 8 बुँदामा केन्द्रित भएर प्रतिवेदन प्रस्तुत गरेका हुन्। यतिबेला हाम्रा सामु आगामी निर्वाचनका दौरान आफ्ना विचार र योजनाहरू लिएर जनतामा जाने र उनीहरूको मत लिएर जनसमर्थन प्राप्त सुदृढ राजनीतिक शक्तिको रूपमा आफूलाई स्थापित गर्नुपर्ने चुनौती खडा छ। आजको ठोस परिस्थिति यही हो, तत्कालीन कार्ययोजनामा भनिएको छ। अध्यक्ष नेपालले तत्कालीन कार्ययोजना अन्तर्गत 9वटा बुँदा पनि प्रस्तुत गरेका छन्। यस्तै अध्यक्ष नेपालले एमसीसी बारे पार्टी निर्णय विपरीत स्ट्याटस लेख्नेहरूप्रति कठोर सुनिएका छन्। बुधबार सुरु भएको पार्टीको तेस्रो केन्द्रीय कमिटी बैठकको उद्घाटन सत्रमा सम्बोधन गर्दै उनले पार्टीको निर्णय विपरीत लेख्नेहरूलाई गल्ती सच्याउन भनेका हुन्। उनले पार्टीको अनुशासन र विधिहरू पालना गर्नुपर्ने बताए अनि मात्रै त्यो पुरानो पार्टीभन्दा भिन्न हुन सक्ने उनको भनाइ छ। अध्यक्ष नेपालले बैठकमा घनीभूत छलफल गर्ने तर बहुमत भएन भनेर अल्पमतमै रहने स्थिति बन्यो भने बहुमतको निर्णय मान्न बाध्य हुनुपर्ने बताए। उनले नेपालको सन्धि, ऐन, नेपालको कानुनी प्रावधान, एमसीसीको सहमति सबै कुरालाई ध्यानमा राखेर व्याख्यात्मक घोषणा संसदले पारित गरेपछि एमसीसीको अङ्ग बन्ने सिर्जना भएपछि आफूहरूले एमसीसीलाई अनुमोदन गरेको बताए। एमसीसीसँग जोडिएका विषयलाई आफ्नो राजनीतिक प्रतिवेदनमा पनि राखेको र पूरक दस्तावेज पनि उपलब्ध गराउने उनको भनाइ छ। यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले विरुद्ध भण्डाफोर गरेर अघि बढ्नुपर्ने बताए। आजबाट सुरु भएको एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा नेता खनालले एमाले पेन्डुलम प्रवृत्तिबाट दक्षिणपन्थी धारमा गएको र त्यसबारे आफूहरूले भण्डाफोर गरेर जान सकिए पार्टी निर्माण गर्न सहज हुने बताए। समाजको चरित्र चिन्न नसक्नेले देश परिवर्तन गर्न नसक्ने खनालको भनाइ छ। आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोप लागेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीको मुद्दालाई अन्तिम सुनवाईका लागि आफू बाहेकका न्यायाधीशको इजलासमा पेश गर्न उच्च अदालतका मुख्य न्यायाधीशहरूको इजलासले आदेश गरेको छ। उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठ र तेजनारायण सिंह राईको इजलासले बुधबार जिल्ला अदालत सुनसरीको फैसला विरुद्धको मुद्दामा अन्तिम सुनवाईका क्रममा यस्तो आदेश जारी गरेको हो। न्यायाधीश श्रेष्ठले यसअघि उनको 73 नम्बरको निवेदन विरुद्ध परेको मुद्दामा सुनवाई गरेकाले अहिले फैसला गर्न नमिल्ने देखिएकाले आफू बाहेकको इजलास तोकेर अन्तिम सुनवाईको पेशी तोक्न आदेश भएको उच्च अदालत विराटनगरका प्रवक्ता ओमराज सुवेदीले नेपाल लाइभलाई जानकारी दिए। मुख्य न्यायाधीश सहितको इजलासको यो आदेशपछि अर्को पेशीमा गोला तान्ने मुख्य न्यायाधीश बाहेकको इजलास तोकेर सुनवाई हुने उनले जानकारी दिए। अनुयायीलाई बलात्कारको आरोप लागेका सिद्धबाबा आफै र सरकारी पक्ष दुवै उच्च अदालत पुगेका थिए। सिद्धबाबाले जिल्लाको फैसलाले आफ्नो विषयमा गलत टिप्पणी गरेको दावी गरेका थिए। सरकारी पक्षले जिल्लाको फैसला नै गलत भएको दावी गर्दै 2077 फागुन 28 गते पुनरावेदन गरेको थियो। सरकारी पक्षले दर्ता गरेको पुनरावलोकन निवेदनमाथि सुनवाई गर्दै उच्च अदालतले विपक्षी झिकाउन आदेश गरेपछि गिरी पनि उच्च पुगेका थिए। जिल्ला अदालत मोरङका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले गिरीलाई सफाई दिएको थियो। कोइराला अहिले उच्च अदालतको न्यायाधीशमा बढुवा भएर कार्यरत रहेका छन्। कोइरालाले सिद्धबाबाले बलात्कार गरेको नभई महिलाले शरीर समर्पण गरेको व्याख्या गर्दै सफाई दिएका थिए। गृह मन्त्रालयले भिजिट भिसामा विदेश गएर अलपत्र हुने अवस्थालाई निरुत्साहित गर्न भिसामा कडाई गरिएको स्पष्ट पारेको छ।
पछिल्लो समय खाडी मुलुकहरूमा भिजिट भिसा लिएर वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढेको र त्यहाँ पुगेपछि काम नपाएर अलपत्र परेको भन्दै विदेशबाट गुनासाहरू आएपछि सरकारले भिजिट भिसा प्राप्तिका लागि शर्तहरू राखेर कडाई गरेको हो। सरकारले भिजिट भिसाका लागि भ्रमणको उद्देश्य तथा कार्यक्रम, आधारभूत मापदण्ड, प्रक्रिया र कागजात पूरा भए नभएको, राहदानी, वैध भिसा, हवाई टिकट, गन्तव्यसम्मको बोर्डिङ पास, होटल आवास व्यवस्था, भ्रमण अवधिको खर्च, भ्रमण सम्बन्धी कागजात हेर्ने व्यवस्था राख्न कार्यदलले सिफारिस गरेको छ। सरकारले शर्तहरू राखेपछि विभिन्न कोणबाट टीका टिप्पणी आइरहेका छन्। कार्यदलका संयोजक एवं गृह मन्त्रालयका सहसचिव फणिन्द्र मणि पोखरेलले विभिन्न प्रलोभनमा परेर भिजिट भिसामा खाडी मुलुक जाने र अलपत्र पर्ने गरेको भन्दै कार्यदलले नागरिक सुरक्षाका लागि प्रतिवेदन बनाएको तर्क गरे।
दुबईमा चाहिँ हाम्रो अलपत्र परेर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै छन्। भिजिट भिसामा आए, यहाँ काम पाइँदैन, उनीहरू टुरिस्टको रूपमा आएका होइनन्। काम पाउन कामको खोजीमा अब कुनै दलालले अथवा कुनै त्यस्तो किसिमको मान्छेहरूले उनीहरूलाई प्रलोभनमा पारेर सहज रूपमा भिजिट भिसामा ल्याइदियो, अब तिनीहरू अलपत्र परे भन्ने खबर आएको हुँदाखेरि हामीले तत्काल भिजिट भिसा सम्बन्धी एउटा 7-8 वटा बुँदा उल्लेख गरेर यस्ता यस्तालाई मात्रै जान दिने र तत्काललाई रोक्ने भनेर चाहिँ हामीले एउटा निर्देशन पनि अध्यागमन कार्यालयलाई जारी गर्यौँ।
पोखरेलले विदेश जाने नेपाली नागरिकलाई अलपत्र नपार्न सीमित प्रावधान बनाउनु राम्रो भएको तर्क गरे। सरकार नागरिकहरूप्रतिको दायित्वबाट विमुख हुन नमिल्ने भन्दै उनले वैदेशिक रोजगारीमा जाने महिलाहरूलाई परिवार र आफन्तहरूको अनुमतिबाट मात्रै विदेश जान पाउने प्रावधान प्रतिवेदनमा रहेको तर्क गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्ध विपक्षी दलले संसदमा अविश्वासको प्रस्ताव लगेका छन्। उनीहरूले इमरानको दिनगन्ती सुरु भइसकेको पनि दावी गरेका छन्। अविश्वासको प्रस्तावलाई लिएर पाकिस्तानी प्रधानमन्त्री खान पनि सक्रिय भएका छन्। बुधबार प्रधानमन्त्री खान सहयोगी दल MQM-को मुख्यालय कराची जाने भएका छन्। विपक्षी दलका नेताहरूले मंगलबार प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नेसनल एसेम्ब्लीको सचिवालयमा बुझाएका छन्। यससँगै संसद बैठक बोलाउन उनीहरूले माग गरेका छन्। अविश्वासको प्रस्ताव पेश गर्ने फैसला विपक्षी पार्टीहरूको संयुक्त बैठकले गरेको थियो। विपक्षी नेताहरू शहबाज शरीफ, आसिफ अली जरदारी र JUIFका प्रमुख र PDMका अध्यक्ष मौलाना फजलुर रहमानले इस्लामाबादमा एक संयुक्त पत्रकार सम्मेलन गर्दै अविश्वासको प्रस्ताव नेसनल एसेम्ब्ली अर्थात् संसदका 172 भन्दा धेरै समर्थन आफूहरूलाई रहेको दावी गरेका छन्। अविश्वास प्रस्तावमाथि टिप्पणी गर्दै प्रधानमन्त्री खानका राजनीतिक मामलाका विशेष सहायक शहबाज गिलले अविश्वासको प्रस्तावको सामना गर्ने बताए। विपक्षी गठबन्धनले अविश्वासको प्रस्तावको पक्षमा संसदका 200 सदस्यको समर्थन रहेको दावी गरेका छन्। अविश्वासको प्रस्ताव पास हुन 172 सांसद आवश्यक हुन्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अर्को महिना थाइल्यान्डको राष्ट्रिय टोलीसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले 25 जना खेलाडीलाई प्रारम्भिक प्रशिक्षणमा बोलाएका छन्। अखिल नेपाल फुटबल संघले दुई मैत्रीपूर्ण खेलका लागि टोलीका मुख्य प्रशिक्षक अल मुताइरीले 25 खेलाडी छनौट गरेको जनाएको हो। नेपाली टोलीले चैत 10 गते थाइल्यान्डको राष्ट्रिय टोलीसँग पहिलो मैत्रीपूर्ण खेल खेल्नेछ। त्यस्तै नेपाली टोलीले चैत 13 गते चोनबुरी एफसीसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्नेछ। दुवै खेल चोनबुरीको मैदानमा हुने एन्फाले बताएको छ। 25 सदस्यीय टोलीमा कप्तान किरण चेम्जोङ सहित 3 गोलरक्षक रहेका छन्। अन्य 2 गोलरक्षकमा टिकेन्द्र थापा र दीप कार्की छन्। अघिल्लो महिना मरिसससँगको मैत्रीपूर्ण खेलमा टोलीमा रहेका गोलरक्षक विशाल श्रेष्ठ भने यसपल्ट समेटिएका छैनन्। यस्तै मिडफिल्डर विशाल राई तथा फरवार्डरहरू विमल घरती मगर र सुनिल बललाई पनि यसपल्ट समेटेको छैन। विशाल हालै सम्पन्न शहीद स्मारक ए डिभिजन लिगका उत्कृष्ट गोलरक्षक हुन् भने सुनिल सर्वोत्कृष्ट खेलाडी हुन्। नेपालले आगामी जुन महिनामा हुने AFC cup छनौट तेस्रो चरणको तयारी गरिरहेको छ। छनौट प्रतियोगिताको समूह एमा नेपालले जोर्डन, कुवैत र इन्डोनेसियासँग प्रतिस्पर्धा गर्नेछ। यसअघि नेपालले माघ 15 गते र माघ 18 गते अफ्रिकी राष्ट्र मरिसससँग दुई मैत्रीपूर्ण खेल खेलेकोमा दुवै खेलमा नेपालले समान 1-0 को जित निकालेको थियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक।
निर्वाचन अभियानमा कांग्रेसले तय गर्यो उद्देश्य, गठबन्धनबारे जे गर्दा धेरै सिट जितिन्छ त्यही निर्णय हुने टिप्पणी। मतपत्रको हरियो रङले नभई कांग्रेस विस्तारले आत्तिएको ओलीलाई जवाफ। एकीकृत समाजवादीको तत्कालीन कार्ययोजना न्युज पोर्टल सञ्चालनदेखि आर्थिक सङ्कलनसम्म एमसीसीबारे पार्टी निर्णय विपरीत लेख्नेहरूप्रति माधव नेपाल कठोर, अराजकतालाई छुट नभएको चेतावनी। विदेश गएर अलपत्र हुने अवस्थालाई निरुत्साहित गर्न भिजिट भिसामा कडाई गरिएको गृह मन्त्रालयको दावी। विदेश जाने नागरिकलाई अलपत्र नपार्न सीमित प्रावधान बनाउनु राम्रो भएको तर्क। पाकिस्तानी प्रधानमन्त्री खान विरुद्ध विपक्षी दलद्वारा विश्वासको प्रस्ताव। संसदका 172 भन्दा धेरैजनाको समर्थन आफूहरूलाई रहेको विपक्षी पार्टीको दावी। प्रधानमन्त्री खानको दिनगन्ती सुरु भइरहेको तर्क। र थाइल्यान्डसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि खेलाडीलाई बोलाइयो प्रारम्भिक प्रशिक्षणमा। 25 सदस्यीय टोलीमा कप्तान किरण चेम्जोङ सहित 3 गोलरक्षक विमल र सुनिल परेनन्। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।